विवादे नैव विजयो न च हानिः कदाचन सम्बन्धस्य तु रक्षणं धर्म एवं विशिष्यते। हेर्नुहोस्, विवादले गर्दा कोही जित्ला वा कोही हार्ला, तर जो जिते पनि वा जो हारे पनि त्यो उसको वास्तविक जित वा हार भने हुँदैन, किनकि त्यहाँ विवाद छ। जित्नेलाई वा हार्नेलाई लाग्ने मात्रै हो कि म जितेँ वा हारेँ भनेर, तर विवादको बिचमा पनि आफ्नो सम्बन्धको रक्षा गर्नु भनेको चाहिँ नि सबैभन्दा ठुलो धर्म हो रे। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अभिनेता पवन मैनालीलाई सहयोग गर्ने हात र साथहरू अझै रोकिएका छैनन्। अस्ति बुधबार हामीले प्राप्त रकम हस्तान्तरण गरिसकेपछि पनि केही धनराशि पवनजीको व्यक्तिगत ब्याङ्क खाता र उहाँको क्युआर कोड मार्फत सङ्कलन भइरहेको मात्र छैन, केही दाताहरूले हामी मार्फत पनि केही धनराशि पठाउनु भएको छ। अब पनि हामीले राहतको केही सास फेरेका छौँ, किनकि ब्याङ्कको लोनमा रहेको पवनजीको घर अब चाँडै ऋणमुक्त हुँदैछ। मलाई लाग्छ अर्को सातासम्ममा हामी यो खुसखबरी लिएर आउनेछौँ। जे होस्, पवनजीलाई सहयोग गर्ने हातहरू बढेका बढै छन्। कसैले बाथरुम रिनोभेट गरिदिरहेका छन् त कसैले सोलार जडान समेत गरिदिरहेका छन्, कसैले खाद्यान्न तथा लत्ता कपडाहरू पुर्याइदिरहेका छन् भने छोरीहरूको शिक्षा र पवनजीको उपचारमा समेत सहयोग पुर्याउनेहरू पनि उत्तिकै छन्। यसैबीच भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानले पवन मैनालीलाई नगद 50,000 रुपियाँ राशिसहित सम्मान गरेको छ। यस्तै पूर्व प्रशासक भीम उपाध्याय मार्फत पनि ठुलै सहयोग पवन र पवनजीको परिवारमा पुगेको छ। सबैलाई धन्यवाद छ, सबैलाई सम्मान छ। यो एकातिर छ। अर्कोतिर पवनजीकी कान्छी बहिनी सुनिता, जो यतिखेर अमेरिकामा बस्नुहुन्छ, उहाँले हामी विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता गराउनु भएको छ। उहाँको मानहानि भयो अरे। फलस्वरूप हामीलाई काउन्सिलले पत्र काटेर स्पष्टीकरण समेत सोधेको छ। सबैभन्दा पहिला उजुरीमा के भनिएको छ त्यो हेरौँ।
मेरो अनुमति बिना मेरो तस्बिर प्रयोग गरी मेरो बारेमा गलत तथा भ्रामक जानकारी खबर प्रस्तुत गरिएकोमा म गम्भीर आपत्ति जनाउँछु। गलत जानकारीले मलाई र मेरो परिवारलाई मानसिक तनाव, डर, सामाजिक रूपमा असर पुर्याएको छ। मेरो तस्बिर, मसँग सम्बन्धित सबै जानकारी हटाइदिन विनम्र अनुरोध गर्दछु।
हेर्नुहोस् सुनिताजी, पहिलो कुरा त हामीले मनगढन्ते वा भ्रामक समाचार बनाएका थिएनौँ। राम्रो उद्देश्य तपाईँ र तपाईँको परिवारलाई तनाव दिनु पनि कतै थिएन। हाम्रो प्रश्नमा निस्किएका उत्तरहरूमा तपाईँलाई आपत्ति भएको हुनुपर्छ र त्यो मनगढन्ते र भ्रामक हो भने उजुरी हामी विरुद्ध होइन, आफ्नै दाइका विरुद्ध हाल्न सक्नुपर्थ्यो तपाईँले। हेर्नुहोस्, हाम्रो कार्यक्रमको उद्देश्य भनेको कुनै व्यक्ति वा परिवारको प्रतिष्ठामा आघात पुर्याउने नभई एक वरिष्ठ कलाकारको दयनीय सामाजिक तथा आर्थिक अवस्थालाई सार्वजनिक ध्यानमा ल्याई मानवीय सहयोग र सहानुभूति जुटाउनु नै थियो। र पत्रकारिताको अन्तर्राष्ट्रिय अभ्यास अनुसार जब विषय मानवीय अवस्था, संवेदना, सामाजिक सरोकार वा सार्वजनिक व्यक्तित्वसँग जोडिएको हुन्छ नि, तब ती विषयहरूमा सम्बन्धित व्यक्तिहरूको प्रसङ्ग, तस्बिर वा सन्दर्भ उल्लेख गर्न सकिने मान्यता रहिआएको छ। हेर्नुहोस्, सत्य अदालतमा होइन, संवादमा भेटिन्छ र विवाद हुँदैमा सत्य हराउँदैन पनि, केवल दृष्टिकोण मात्र फरक हुने हो। र अर्को कुरा, रगतको साइनोमा जग्गाका टुक्राहरू ठुला हुँदैनन्। ठुलो त त्यो संस्कार हो जसले आफ्नै दाजुको आँसु पुस्न सिकाउँछ। सम्पत्ति त फेरि पनि कमाउन सकिएला। त्यसमाथि तपाईँ त अमेरिकामा हुनुहुन्छ, बस्नुहुन्छ क्यारे होइन? र अमेरिकालाई ल्यान्ड अफ अपर्च्युनिटी पनि भन्ने गरिन्छ। तर गुमेको पारिवारिक विश्वास फेरि कहिले कमाउने? हेर्नुहोस्, कहिलेकाहीँ परिवारका कथाहरू अदालतसम्म पुग्ने गर्छन्, तर त्यहाँ पनि मनका धागाहरू पूर्ण रूपमा चुडिएका भने हुँदैनन्। त्यसो त तपाईँहरूको यो आन्तरिक कुरा हो, यसमा को गलत वा को सही भन्ने कुरा तपाईँहरू दाजु बहिनीलाई पनि थाहा होला। तर तपाईँको आत्माले कहीँ कतै मैले जान अन्जालमा दाईको सम्पत्ति मेरो नाममा गरेको रहेछु भन्ने तपाईँलाई लाग्छ भने प्लिज दाईको जग्गा फिर्ता गरिदिनुहोस्। पवनजी र पवनजीको परिवारलाई अरू जसले जे जति सहयोग गरे पनि तपाईँले गरेको यो सहयोग चाहिँ सबैभन्दा ठुलो हुनेछ। र यतिखेर पवनजीलाई तपाईँको आवश्यकता खड्किएको छ।
मैले जानेको यति हो। र जुन दिन तपाईँले यो कार्य गर्नुहुन्छ नि, तपाईँको यो कार्यको प्रशंसा गर्दै हामी पुरै एपिसोड तपाईँमाथि नै समर्पण गर्नेछौँ। अल्लाह भने माफ गर्नुहोला, हामी प्रसारण भइसकेको सामग्री वा फोटो हटाउन असमर्थ छौँ। यो मुद्दा जित र हारको मात्र होइन, बुझाइको पनि हो। शास्त्र भन्छ, भ्राता च रक्षक प्रोक्तो भगिनी स्नेह भाजनम उभौ मिलित्वा कुरुतः कुलस्य गौरवम सदा। दाजुलाई बहिनीको रक्षक भनिएको छ र बहिनीलाई स्नेह मायाकी खानी वा पात्र मानिएको छ। जब यी दुवै मिल्छन् नि, तब उनीहरूले सधैँ आफ्नो कुल र आफ्नो परिवारको गौरव बढाउँछन्। जे होस्, यो साता हामीलाई अमेरिकाको क्यालिफोर्नियामा रहेको एभरेस्ट कुजिनका सञ्चालकहरूको समूह एभरेस्ट ग्रुपका अनिल पाण्डे, प्रिन्स युवराज कार्की, सागर थापा र धीरज कार्कीको तर्फबाट एकमुष्ट रूपमा 1,50,000 रकम प्राप्त भएको छ। यस्तै अस्ट्रेलियामा बस्नुहुने अर्जुन राउतबाट पनि 51,615 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण दाताहरूप्रति। र यी दुवै रकम हामी मार्फत पठाउनु भएको थियो र हामीले सो रकम मैनाली परिवारलाई आजै हस्तान्तरण समेत गरिसकेका छौँ। यस्तै पवन मैनालीजीको ब्याङ्क एकाउन्ट नम्बरमा र उहाँको क्युआर मार्फत रकम पठाउनु हुने सम्पूर्ण दाताहरूको नामावली भने यस प्रकार रहेका छन्।
यतिखेर कपनको यो घरमा अशक्त जीवन बाँचिरहेका अभिनेता पवन मैनालीलाई देश तथा विदेशबाट सहयोग गर्नेहरूको लर्को नै लागेको छ। अमेरिकाको मिनिसोटामा बस्ने वीरेन थारूबाट 1 लाख रुपैयाँ प्राप्त भएको छ भने अमेरिकाकै हान्सबर्गबाट अनिल कुमार चौहान र स्पेसियालिटी बेकरी टिमबाट 42,255 रुपैयाँ, बेलायतका जुद्ध एन्ड इन्दिरा रायमाझीबाट 20,278 रुपैयाँ, दुबईबाट युवराज अधिकारीले 15,565 रुपैयाँ सहयोग गरेका छन्। यस्तै कतारबाट पार्वती र रिदम श्रेष्ठले 2160 रुपैयाँ, बेलायतबाट ऋषि पाण्डे र परिवारले 2084 रुपैयाँ, मकाउमा रहेका दिनेश थपलियाबाट 4120 रुपैयाँ, विजय परियारबाट 1500 रुपैयाँ, अस्ट्रेलियाका अभि एन्ड सम्झनाबाट 8551 रुपैयाँ, सिन्धुपाल्चोकका श्रवण कुमार दाहालबाट 1555 रुपैयाँ, डेनमार्कबाट टाइगर सम्राट सुवेदी र इन्दिरा पराजुलीबाट 5007 रुपैयाँ, चितवनबाट रबिन राउतले 1000 रुपैयाँ, स्याङ्जाबाट टेकनाथ नेउपानेले 5500 रुपैयाँ, दुबईबाट अर्जुन श्रेष्ठले 5000 रुपैयाँ, काठमाडौँको तारकेश्वरबाट सन्त कुमार श्रेष्ठले 2500 रुपैयाँ, कतारबाट प्रकाश दाहालले 2535 रुपैयाँ, क्यानाडाबाट भौमा चौलागाईले 5358 रुपैयाँ, अस्ट्रेलियाबाट सृजन राज गिरी र उनको परिवारले 10,000 रुपैयाँ, युएईबाट प्रसुन खड्काले 1370 रुपैयाँ सहयोग गरेका छन्।
यो नामावलीमा एकजनाको नाम छुटेछ। अस्ट्रेलियामा रहनुहुने दिनेश सापकोटा र पुनम सुवेदी सापकोटाबाट थप 25,035 रुपियाँ पवनजीको एकाउन्टमा हालेर हामीलाई जानकारी गराउनु भएको छ। सम्पूर्ण सहयोगी हातहरूप्रति हामी पुनः आभारी छौँ, कृतज्ञता अर्पण गर्दछौँ र धन्यवाद समेत व्यक्त गर्दछौँ। हेर्नुहोस्, जब हामी निस्वार्थ भावले कसैलाई केही दिन्छौँ नि, तब हामीले जति दिएका छौँ त्यसको हजारौँ गुणा बढी पुण्य वा आशिषको रूपमा हामीलाई नै फर्कन्छ अरे। शास्त्र यसै भन्छ, दियमानम न नश्यन्ति, अर्थात् जुन दिइन्छ नि त्यो कहिल्यै नाश हुँदैन अरे। सबैको जय होस्, सबैको भलो होस्। अब जे जतिले सहयोग गर्नुहुन्छ उतै गर्नुहोला। एकाउन्ट नम्बर पनि छँदैछ, हामीले राखिदिएका छौँ, क्युआर कोडको पनि राखिदिएका छौँ। हामीलाई भने नपठाउनु होला है त। अब भने सिनेमासँग सम्बन्धित विषयवस्तुहरू, यो साता पनि अर्थात् भोलि शुक्रबार पनि कुनै नयाँ सिनेमा लागिरहेको छैन। नयाँ सिनेमा नआउँदा पुरानाले नै हल कब्जा गरेको अवस्था छ यतिखेर। अब एकैपटक अर्को शुक्रबार तथा असार 5 गते I am Jit Bahadur र असार 12 गते जाँड भन्ने सिनेमा लाग्ने भएका छन्। जे होस्, अब I am जित बहादुरको कुरा उठिहाल्यो, त्यसैबाट कुरा सुरु गरौँ। त्यसो त सिनेमाको पब्लिसिटी भन्ने बित्तिकै हामी पोस्टर, टिजर, ट्रेलर, गीत र त्यसका रिलिज कार्यक्रमहरूलाई नै बढी बुझ्ने गर्छौँ होइन त। अनि सम्बन्धित सिनेमाका निर्माताहरूको बुझाइ भने विभिन्न मिडियामा गएर अन्तर्वार्ता दियो भने हाम्रो सिनेमाको भरपुर पब्लिसिटी हुन्छ भन्ने विश्वास उनीहरूमा रहेको हामी पाउँछौँ। ठिकै छ, विश्वासमै अडेको छ संसार, नगरी पनि भएन। हिन्दीबाट भनाइन्छ नि, डुब्केको तिन्केका सहारा, अर्थात् पानीमा डुब्दै गरेको मान्छेले एउटा सिन्को समात्यो भने पनि त्यो ठुलो सहारा हुन्छ अरे उसलाई। त्यस्तै होला हाम्रा निर्माता निर्देशकहरूलाई पनि।
फलानाकोमा गएर इन्टरभ्यू दियो भने त हाम्रो सिनेमा सुपर डुपर बम्पर हिट हुन्छ भनेर। तर उही डुब्केको तिनकेका सहारा भने जस्तै मात्रै हो। जे होस्, यसका अलावा पनि पब्लिसिटीको नाममा देश दौडा गर्ने पनि एक प्रकारको परम्परा नै बनिसकेको छ यतिखेर। तर नेपाली सिनेमाको प्रचार शैली अब फेरिने सङ्केत देखिएको छ। विशेष गरी यो देश दौडाको परम्परालाई तोड्दै आइएम जित बहादुरको निर्माण टिमले आफ्नो सिनेमाको प्रमोसनका लागि नयाँ हत्कण्डा अपनाएको छ।
हास्य कलाकार जितु नेपाल मुन्द्रेको निर्माण र प्रमुख भूमिका रहेको आइएम जित बहादुरले अहिले फरक प्रचार शैली अपनाइरहेको छ। निर्माण टिमले आफै विभिन्न प्रचारात्मक रमाइला किसिमका भिडियो सामग्री बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छ। अनलाइन पोर्टल र युट्युब तथा फेसबुक पेजमा विज्ञापन दिने शैलीलाई रोक्दै यो सिनेमाले आफै प्रचार प्रसारका विभिन्न भिडियो बनाएर सार्वजनिक गरिरहेको छ। सिनेमाका निर्माता तथा प्रमुख कलाकार जितु नेपालको फेसबुकलाई स्क्रोल गर्ने हो भने आइएम जित बहादुरको प्रचार सामग्रीले भरिभराउ देखिन्छ। एक भिडियोमा जितुकी छोरी समृद्धि नेपाल समाचार वाचिकाका रूपमा प्रस्तुत भएकी छन्। त्यसपछि आउने दृश्यमा मन्त्री परिषदका एक मन्त्रीले आइतबारको बिदाको सदुपयोग आइएम जित बहादुर हेरेर गर्ने निर्णय गरिएको देखाइएको समेत छ। मन्त्रीले बैठकले सिनेमा आफू पनि हेर्ने र अरूलाई पनि हेर्नका लागि आह्वान गर्ने निर्णय गरेको समेत सुनाएका छन्।
आज बसेको मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। उक्त निर्णयहरूको जानकारी दिँदै हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूले।
आज बसेको हाम्रो मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसमध्ये एक निर्णय यो छ कि यही असार 5 गतेदेखि प्रदर्शन हुन लागेको नेपाली चलचित्र आइएम जित बहादुर हामी पनि गएर हेर्ने र अरू दर्शकहरूलाई पनि हेर्न प्रेरित गर्ने निर्णय गरेको छ। र नेपाल सरकारको पछिल्लो निर्णय आइतबारको बिदाको सही सदुपयोग आइएम जित बहादुर हेरेर हुनेछ भन्ने विषयमा पनि छलफल भएको छ। धन्यवाद।
यस्तै समृद्धिलाई कुनै भारतीय टेलिभिजन च्यानलको एङ्करका रूपमा समेत प्रस्तुत गरिएको छ, जहाँ उनी हिन्दी भाषामा नेपालमा रहेका आफ्नो रिपोर्टरसँग प्रत्यक्ष कुराकानी गरिरहेकी देखिन्छन्।
अब खबर नेपाल की। इन दिनों नेपाल में क्या कुछ नहीं हो रहा है, वहां का सरकार क्या कुछ नहीं कर रहे हैं। अभी हमारे पास लाइन पर है नेपाल में रहे हमारे संवाददाता उत्सव जी। उत्सव जी।
जी जी मनीषा जी बोलिए, मैं सुन रहा हूँ।
हाँ बोलिए उत्सव जी, बताइए हमारे व्यूअर्स को अभी नेपाल में क्या हो रहा है, क्या चल रहा है नेपाल में?
मनीषा जी, अभी इस वक्त नेपाल में नेपाली पिक्चर आइएम जीत बहादुर का ट्रेलर चल रहा है। आदमी लोग टैक्सी पे, रास्ते पे, रिक्शा पे, साइकिल पे, हर जगह आइएम जीत बहादुर को ट्रेलर देख के मजे ले रहे हैं।
अर्को भिडियोमा त आइएम जित बहादुरको विषयमा अदालतमा चर्काचर्की बहस नै चलेको देखाइएको छ। बहसपछि न्यायाधीशले फैसला असार 6 गते गर्ने निर्णय सुनाउँछन्, किनकि असार 5 मा त उनी आफै परिवारसहित सिनेमा हेर्न जाने योजनामा हुँदा रहेछन्।
यो सिनेमा कदापि हेर्नु पर्दैन।
तपाईँले भनेर हुन्छ, यो सिनेमा हेर्नै पर्छ श्रीमान।
अनि तपाईँले भनिदिँदैमा हामीले हेरिदिनु पर्ने?
किन नहेर्ने? हेर्नै पर्छ, यस्तो चलचित्र त हेर्नै पर्छ श्रीमान।
हेर्नु पर्दैन श्रीमान। यदि यो चलचित्रलाई हेर्ने मौका दिइयो भने नि श्रीमान, म माथि अन्याय हुन्छ।
म माथि अन्याय हुन्छ श्रीमान, म त हेर्न जान्छु, मेरो परिवारलाई नै हेर्न जान्छु।
हेर्नु हुँदैन श्रीमान,
तपाईँलाई पनि यस्तो चलचित्रलाई माया नदिए कस्तो चलचित्र लगाइदिनुहुन्छ तपाईँ?
हेर्नु पर्दैन।
शान्त शान्त। अब यो मुद्दाको फैसला असार 6 गते पछि मात्रै हुन्छ।
अनि 5 गते श्रीमान?
5 गते त म आफै हुन्छु। आइएम जितबहादुर हेर्न जानु परेन, सपरिवार लिएर चलचित्र घरमा।
जे होस्, त्यस्तै अर्को भिडियोमा बाटोमा मोबाइल चलाइरहेकी एक युवतीलाई कारमा आएका व्यक्तिले आफूसँग जान प्रस्ताव गर्छन्, तर युवतीले अस्वीकार गरेपछि ती व्यक्तिले आफूसँग गाडी, पैसा, घर सबै कुरा छ भनेर धाक लगाइरहँदा त्यहाँ स्कुटरमा आइपुगेका एक युवकले मसँग आइएम जित बहादुरको टिकट छ भनेपछि युवती सोही पुरुषसँग गएको देखाइएको छ। लगत्तै कारवाला व्यक्तिले कसैलाई फोन गरेर आइएम जित बहादुरको लागि पुरै हल बुक गर भनेर निर्देशन दिएको समेत सुनिन्छ।
ओए, त्यो आइएम जितबहादुरको पुरै हलको टिकट बुकिङ हान त, टेन्सन भयो यहाँ।
यस्तै विदेशमा बस्ने जितु नेपालका शुभेच्छुकहरूले पनि आइएम जित बहादुरको प्रचार प्रसारको भिडियो बनाइरहेका छन्। एक भिडियोमा एक क्याफेमा कार्यरत कर्मचारी र क्याफेका साउले आइएम जित बहादुर हेर्नका लागि छुट्टी दिएको देखाइएको छ। त्यसो त जितु आफै पनि सिनेमाको प्रचारमा दौडधुप गरिरहेका छन्। सिनेमाको रिलिज नजिकै गर्दा राजधानीमा हुने सिनेमा र गैर सिनेमासँग सम्बन्धित अधिकांश कार्यक्रममा पुगेर आफ्नो सिनेमाको प्रचार प्रसार गरिरहेका छन् जितु।
आइएम जितबहादुरको यस्तो प्रचार शैलीलाई हेर्दा यसले सिनेमाको हाइप बढाएको मात्र होइन, परम्परागत गरिने सिनेमाका प्रचार शैलीलाई समेत चुनौती दिएको देखिन्छ। जे होस्, भारतीय निर्देशक शुभेन्दु घोषको कथा तथा निर्देशनमा निर्माण भएको आइएम जितबहादुरमा जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री, देशभक्त खनाल, पवन खतिवडा बाबा, निरज नेपाल, अंशु महर्जन लगायतका कलाकारहरूको अभिनय रहेको छ। कर्मभूमि क्रिएसनको ब्यानरमा निर्माण भएको सिनेमाका कार्यकारी निर्माता निश्चल कुँवर र निरज नेपाल तथा सहनिर्मातामा राजन सिमखटा र दिपेन्द्र अधिकारी रहेका छन्। भारतीय सिनेमाटोग्राफर अरविन्द घोषको छायाङ्कन रहेको सिनेमाको पोस्ट प्रोडक्सन कार्य पनि भारतमा नै गरिएको हो।
डिजिटल प्रचारको यो बदलिदो स्वरूपबीच आइएम जित बहादुर एउटा प्रयोग बनेर उभिएको छ। जितुको यो प्रयोगले सिने बजारमा के कस्तो असर पार्छ त्यो त आगामी दिनहरूले बताइहाल्नेछन्। तर जितुको यो प्रचार शैली सफल भएको खण्डमा जितु नेपाल नै नेपाली सिनेमाको नयाँ प्रचार शैलीको मूल धार नबन्लान् भन्न भने सकिन्न। जे होस्, अब एउटा ब्युटी पेजेन्टको कुरा। भक्तपुरको राधे राधे स्थित हेरिटेज प्यालेसमा अस्ति जेठ 23 गते सम्पन्न भएको Miss and Mrs Royal Global Queen नेपालको दोस्रो संस्करण र किड्स रनवे सिजन 5 ले एउटा भव्य सांस्कृतिक र रङ्गमञ्चको रूप लिएको थियो, जहाँ ससाना बच्चादेखि अनुभवी प्रतिस्पर्धीसम्मले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए।
महिला तथा बालबालिकाको प्रतिभा प्रस्फुटन एवं प्रवर्धन गर्ने उद्देश्यले भक्तपुरमा जेठ 23 गते Miss and Mrs Royal Global Queen नेपालको दोस्रो तथा किड्स रनवेको पाँचौं संस्करण सम्पन्न भएको छ। भक्तपुरको हेरिटेज प्यालेसमा आयोजना गरिएको प्रतियोगितामा यस वर्षको रोयल ग्लोबल क्विन नेपालतर्फ मिस र मिसेस विधामा क्रमशः आकृति चौधरी र माया छेत्रीले शीर्ष उपाधि जितिरहँदा फर्स्ट रनर अपको उपाधि भने चन्दा कपाली र सृष्टि कडायतले हात पारेका छन्। यस्तै बालबालिकाहरूको प्रतियोगिता किड्स रनवे सिजन 5 तर्फ भने प्रान्सी तुलाधर र वेदाश्री राज्यलक्ष्मी राणाले उपाधि जित्दा नामदिन सुब्बा र सान्भिका बज्राचार्य फर्स्ट रनर अप घोषित भएका छन्। रङ्गपत्रकार प्रकाश सुवेदीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको फाइनल प्रतिस्पर्धामा 14 जना बालबालिका तथा 17 जना विवाहित एवं अविवाहित युवतीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा सहभागिता जनाउनु अघि विभिन्न पेसा र क्षेत्रका व्यक्तिहरूले प्रतिस्पर्धालाई प्रशिक्षण दिएका थिए। कार्यक्रममा निर्णायकका रूपमा अन्तर्राष्ट्रिय pageant choreographer Loni Ansari, dental surgeon doctor Yastika Shrestha, entrepreneur Sabina Paudel, अन्तर्राष्ट्रिय fashion designer Suknita Chaulagain, business consultant Suryadeep Ghatani रहेका थिए। कार्यक्रममा गायक विनय कार्की छेत्रीले भूमो भूमो बोलको गीत गाएर मनोरञ्जन दिँदा गायक रोशन पालुवा र गायिका रेणुका पाखरिनले नजाई नजाई र पछ्यौरी मखमलको बोलको गीत सुनाएका थिए। त्यस्तै आशिक डान्स ग्रुपका कलाकारहरूले पनि आफ्नो नृत्य कौशल देखाएका थिए। कार्यक्रममा आयोजक संस्था शाह स्टुडियो एन्ड कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोनु शाह र प्रबन्ध निर्देशक टिना थापाले कार्यक्रमका प्रायोजक तथा सहयोगीहरूलाई कदर पत्र र मायाको चिन्ह प्रदान गरेका थिए। आयोजकले ब्राइडल कल्चर रनवे सिजन 3 र किड्स डान्सिङ सुपरस्टार नामक टिभी रियालिटी सो चाँडै आयोजना गरिन लागेको समेत जानकारी दिएका छन्। संस्थाका प्रमुख कार्यकारी अधिकृत मोनु शाहले प्रतियोगिताको उद्देश्य नेपाली प्रतिभाहरूलाई अन्तर्राष्ट्रिय स्तरको मञ्च प्रदान गर्नु रहेको बताएका छन्। उक्त कार्यक्रममा यस सिजनका विजेताहरूलाई भियतनाम तथा बालीमा आयोजना हुने प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको तर्फबाट आधिकारिक रूपमा सहभागी गराइने जानकारी गराइएको थियो। कार्यक्रमको सञ्चालन भने सञ्चारकर्मी विवेक खतिवड़ाले गरेका थिए।
यो केवल जित र हारको कथा मात्र होइन, 14 बालबालिका र 17 जना महिला युवतीहरूको आत्मविश्वास, महिनौको तयारी, प्रशिक्षकहरूको मार्गदर्शन र स्टेजमा देखिएको हरेक मुस्कान पछाडि लुकेको मेहनतको कथा पनि हो र यो नेपाली प्रतिभाको ग्लोबल रनवे पनि हो। विजयी हुने सम्पूर्णलाई बधाई छ र अन्य सम्पूर्ण प्रतिस्पर्धीहरूलाई आगामी दिनका लागि शुभकामना पनि छ। अब भने गौँथलीको कुरा।
गौँथली रिलिजको समयावधि झन्डै एक महिना बाँकी रहँदा निर्माण टिमले प्रचार प्रसारका सामग्रीहरू सार्वजनिक गरिरहेका छन्।
गत जेठ 14 गते टिजर सार्वजनिक गरेको निर्माण टिमले आज बिहिबार सिनेमाको गीत आँखाभरि आँसु सार्वजनिक गरेको छ। थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर रहेको गीतमा थानेश्वरकै सङ्गीत, डाक्टर भोला रिजालको शब्द र श्याम सोहित रसाइलीको सङ्गीत एरेन्ज रहेको छ। संवाद सहितको यो गीतमा छोरीलाई विवाह गरेर पठाइँदै गरिएको दृश्य समेटिएको छ। गीतका दृश्य निकै मार्मिक लाग्छन्। पढ्ने र खेल्ने उमेरकी छोरीलाई आफूभन्दा धेरै उमेरको पुरुषसँग विवाह गरेर पठाउँदाको आमा बाबुको पीडालाई मार्मिक ढङ्गले दृश्यमा समेटिएको छ। भिडियोमा सिमरन खड्का र अरुण छेत्रीलाई बेहुला बेहुली गेटअपमा देखाइएको छ। डोलीमा चढेर जन्मघरबाट बिदा हुन लागेकी सिमरन रोएको दृश्यले धेरैको मन छुन सक्छ। गीतमा सिनेमाका कलाकारहरू मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, सीता देवी तिमल्सिना, राजेन्द्र नेपाली लगायतलाई पनि देखाइएको छ। गीतमा रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। गौथलीमा लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, लक्ष्मीनाथ तिमल्सिना र बाल कलाकार अंशु ओली, प्रिन्स नेपाली लगायतको पनि अभिनय रहेको छ। डाक्टर भोला रिजालको कथा रहेको सिनेमाको पटकथा तथा संवाद डाक्टर कपिल रिजाल, निश्चल कुँवर, नीरज नेपाल र गिरिराज घिमिरेले मिलेर लेखेका हुन्। भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको सिनेमाको निर्माताको रूपमा सुमन गिरी रहेका छन् भने कार्यकारी निर्मातामा सरला रिजालको नाम अङ्कित गरिएको छ। जे होस्, सम्भजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत रहेको सिनेमामा पार्श्व सङ्गीत एलिस कार्कीको रहेको छ भने गौथलीलाई हरि हुमागाईले छायाङ्कन गरेका हुन्।
कहिले पोस्टर, कहिले टिजर, कहिले के गर्दै फेरि आज एउटा नयाँ भावनात्मक प्रस्तुति सार्वजनिक गर्दै निर्माण टिमले गौँथलीलाई चर्चाको केन्द्रमा ल्याइरहेको छ भन्दा फरक नपर्ला। भावना, पीडा र सम्बन्धको गहिराई बोकेको यो गीतसँगै गौँथलीको अब रिलिज नजिकिँदै गर्दा दर्शकको अपेक्षा अझै उच्च हुँदै गएको छ। अब प्रश्न एउटै छ, पर्दामा यो कथा कति गहिरो चोट बनेर दर्शकको मनमा बस्नेछ। अब कान्स जितेर आएपछिको कुरा हेर्नुहोस्, कहिलेकाहीँ एउटा सिनेमा केवल स्क्रिनमा मात्रै चल्दैन, त्यसले देशको पहिचानलाई विश्वको पर्दामा लाइट अप समेत गर्छ। कान्स फिल्म फेस्टिभलको प्रतिष्ठित मञ्चमा इतिहास रच्दै दुईवटा ठुला अवार्ड जितेको एलिफेन्ट इन the फगको टोलीलाई हिजो काठमाडौँमा राज्यले औपचारिक रूपमा सलाम गरेको छ।
विश्वप्रसिद्ध कान्स फिल्म फेस्टिभल 2026 को अनसर्टेन रिगार्ड विधामा जुरी पुरस्कार जितेर ऐतिहासिक उपलब्धि हासिल गरेको नेपाली सिनेमा एलिफेन्ट्स इन the फगलाई चलचित्र विकास बोर्डले 2,50,000 रुपियाँ राशिसहित हिजो बुधबार एक भव्य कार्यक्रमका बीच सम्मान गरेको छ। यो सिनेमा कान्सको अफिसियल सेलेक्सनमा पहिलोपटक पुगेको नेपाली फिचर सिनेमा हो। यो सिनेमाले ध्वनि सृजनाका लागि प्रिक्स डे ला भेलुरे क्रिएसन सोनोरे 2026 अन्तर्गत बेस्ट साउन्ड क्रिएसन अवार्ड समेत जितेको थियो। बोर्डले सिनेमाका निर्देशक अविनाश विक्रम शाह, निर्माता अनुप पौडेल र कलाकार पुष्पा थिङ लामा सहितको जम्बो टोलीलाई सम्मान गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग राज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना तथा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाह र चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी सहितको टोलीले एलिफेन्ट्स इन the फग टिमलाई सम्मान अर्पण गरेका थिए। पर्यटन बोर्डको सहकार्यमा चलचित्र विकास बोर्डले आयोजना गरेको उक्त सम्मान कार्यक्रममा सिने क्षेत्रका कनिष्ठदेखि वरिष्ठसम्मका कलाकर्मीहरूको बाक्लै उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले एलिफेन्ट्स इन the फगले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउने काम गरेको बताउँदै पछिल्ला वर्षहरूमा नेपाली सिनेमाले उल्लेख्य फड्को मारेर देशको प्रतिष्ठा उच्च बनाएको उल्लेख गरेका थिए।
नेपाली सिनेमाले एकदमै ठुलो फड्को मारिरहेको छ। अविनाशजी पछिल्लो श्रृङ्खलाको रूपमा हुनुहुन्छ। हामी चाहिँ पहिला पहिला जोक गर्थ्यौँ क्या, फिल्महरू तीन प्रकारको हुन्छन्, good film, bad film, Hindi film भन्थ्यौँ क्या। नेपालीलाई भन्थेन है घरमा। अनि त्यो सकेसम्म गुड फिल्म हेर्नु अरे, अनि त्यही पनि नसके ब्याड फिल्म हेर्नु अरे, त्यही पनि नसके हिन्दी फिल्म हेर्नु अरे भन्थ्यो होइन। धेरैको सपना हुने ठाउँमा जब एलिफेन्ट इन the फगले क्यानमा एउटा प्रेस्टिजियस पुरस्कार प्राप्त गरिसकेपछि नेपालमा भन्ने भन्दा बढी चर्चा मैले भारतमा भएको देखेको थिएँ। त्यो चर्चाले देशलाई चिनाउने हो नि त। देश चिनेन, अब हामी चिनिने हो। देशलाई सधैँ कति सगरमाथाले मात्रै चिनेर होइन, सगरमाथाभन्दा उच्च कलाकारहरू यहाँ हुनुहुन्छ होइन। भगवान् गौतम बुद्धको नामबाट मात्र कति जपिरहनु।
अब त हाम्रो पनि त पालो हो। तपाईँहरूको यो योगदान म एकदमै त्यो चाहिँ त्यो भन्नै नसकिने गरी मनमा धड्किरहन्छ। त्यो गर्नुपर्छ, सबै मिलेर गऱ्यो भने हुन्छ।
यस्तै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले एलिफेन्ट्स इन the फगले हासिल गरेको उपलब्धि केवल पुरस्कार नभई राष्ट्रकै लागि अमूल्य गौरव भएको बताउँदै नेपाली सिने क्षेत्रको विकासका लागि आवश्यक कानुनी तथा नीतिगत सुधार गर्न सरकार प्रतिबद्ध रहेको धारणा राखेका थिए।
सरकारले एउटा गिफ्ट पाएको अनुभूत गरेको छ यहाँहरूले पुरस्कार पाउँदाखेरि। यहाँहरूप्रति हामी साँच्चै नै आभारी छौँ। यो क्षेत्रलाई कसरी उचाल्ने, यो क्षेत्रप्रति कसरी न्याय गर्ने, सरकारलाई खासमा सरकारले चलचित्र क्षेत्रलाई सहयोग गर्ने भन्दा पनि कसरी चलचित्र क्षेत्रले देशलाई सहयोग गर्न सक्छ भन्ने कोणबाट पनि हामी आज चिन्तन मनन गरिरहेका छौँ।
यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले एलिफेन्ट्स इन the फगको सफलताले नेपाली सिने उद्योगलाई विश्व बजारमा अझ आत्मविश्वासका साथ अघि बढ्ने प्रेरणा दिएको बताएका थिए।
एलिफेन्ट्स इन the फगको देश हो भनेर पनि चिनिने दिन आयो। र यस्तै सिरिजहरू लगातार रूपमा वान बाई वान थुप्रै अरू क्रिएटिभ मानिसहरू हुनुहुन्छ जसलाई एउटा राम्रो प्लेटफर्मको जरुरत छ। मेलोड्रामेटिक अर्थोडक्स आइडियाजहरू बसेको त्यो स्ट्रिमलाइन भएको कमर्सियल चलचित्र मात्र होइन, नेपाल बोल्ने, नेपालको मन छुने, नेपालीको मन छुने, नेपालीको पनलाई विश्व बजारमा सोकेसिङ गर्ने चलचित्रहरूमा डेफिनेटली एउटा सिड मनीको रूपमा नेपाल गभर्मेन्टले त्यो राख्ने कुरा गरेको छ। त्यसका लागि हामी कार्यविधिहरू बनाइरहेका छौँ, त्यो हाम्रो माइलस्टोनमा परिसकेको छ र यस्तै खालका चिजहरू हामी गर्नेछौँ।
उक्त कार्यक्रममा सम्मान ग्रहण गर्दै एलिफेन्ट्स इन the फगका क्याप्टेन अर्थात् निर्देशक अविनाश विक्रम शाहले यो उपलब्धि व्यक्तिगत नभई सम्पूर्ण नेपाली सिनेकर्मीको साझा सफलता भएको बताएका थिए। सिनेमा मनोरञ्जनको माध्यम मात्र नभई नेपालको संस्कृति, पहिचान र कथा विश्व सामु पुर्याउने सशक्त माध्यम भएको उनको भनाइ थियो।
सिनेमा केवल मनोरञ्जन मात्र नभएर हाम्रो राष्ट्रको सांस्कृतिक आत्मा हो भन्ने कुरालाई बुझ्नु र यसको प्रगाढ शक्तिलाई चिन्नु सरकारको मौलिक कर्तव्यमध्ये एक हो। चलचित्रकर्मीहरूलाई जीवित राख्ने, उनीहरूको आवाजलाई रक्षा गर्ने र कला केवल एउटा वर्गको लागि मात्र उपभोग गर्ने लग्जरीको साधन नबनोस् भन्ने सुनिश्चित गर्ने इकोसिस्टम निर्माण गर्नु राज्यको दायित्व हो। मलाई आशा छ यस्तो सम्मान केवल एउटा साँझको कार्यक्रम भएर सीमित नरहोस्। यहीँबाट स्वतन्त्र नेपाली आवाजहरूलाई दीर्घकालीनसम्म प्रवर्धन गर्ने प्रतिबद्धताको पनि सुरुवात होस्।
यसअघि कान्समा अवार्ड जितेर फर्कँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारी तवरबाट भव्य स्वागत समेत गरिएको थियो।
नेपाली सिनेमाले अब सिमाना होइन, विश्वको पर्दा छोएको छ। नेपाल अब हेर्दै मात्रै होइन, देखाउँदै पनि छ आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो सिनेमा, आफ्नो पहिचान। यो नेपाली सिनेमाको विश्व नक्सामा एउटा हस्ताक्षर पनि हो। फेरि पनि एलिफेन्ट इन the फगका इन्टायर टिमलाई धेरै धेरै बधाई छ। आगामी दिनका लागि हार्दिक शुभकामना पनि छ। अब भने पालो सिनेमा सारांशको।
नृत्य निर्देशक हुँदै चलचित्र निर्देशक समेत बनेका राजु शाहले निर्देशन गरेको नयाँ चलचित्र जाँडको ट्रेलर सार्वजनिक भएको छ। राजु शाहले लामो समय पश्चात यो चलचित्रको निर्देशन गरेका हुन्। उनले यसअघि ख्यालख्यालैमा, नमस्ते नेपाल, सपनाको नौलो संसार लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका छन्। घरेलु मदिराको अनियन्त्रित सेवनले घर परिवार र समाजमा कस्तो असर पार्छ भन्ने विषयमा चलचित्र जाँडको निर्माण गरिएको छ। असार 12 गतेबाट प्रदर्शनमा आउने चलचित्रका निर्माता सुनिल प्रसाद श्रेष्ठ र राजेन्द्र शाह हुन्। राजेन्द्र भट्टको प्रस्तुतिमा निर्माण भएको चलचित्र जाँडमा रमेश उप्रेती, सुभाष गजुरेल, पदम गुरुङ, रमेश अधिकारी, कमला दाहाल, सान्वी खतिवडा, किरण प्रताप केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र टीकाको छायाङ्कन सुरु भएको छ। कास्की जिल्लाको पामेबाट आइतबारदेखि चलचित्रको छायाङ्कन सुरु गरिएको हो।
40 दिनको तालिका रहेको चलचित्र कास्कीमा मात्रै 30 दिन खिचिनेछ भने त्यसपछि चलचित्रको काठमाडौँमा छायाङ्कन हुनेछ। भविष्य फिल्म्स प्राली र थर्ड आई आर्ट्सको ब्यानरमा निर्माण भइरहेको यो चलचित्रका निर्माता भविष्य खड्का हुन्। चलचित्र तीजको अवसरमा आगामी भदौ 26 गतेदेखि सार्वजनिक रूपमा प्रदर्शनमा ल्याइनेछ। शङ्कर कार्कीको निर्देशनमा बनिरहेको चलचित्र टीकामा वर्षा शिवाकोटी, प्रियङ्का कार्की, महेश त्रिपाठी, निर्मल शर्मा, प्रकाश घिमिरे लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यसअघि धेरै पटक रिलिज मिति परिवर्तन गरिएको चलचित्र चमेलीको पोइ अन्ततः आगामी असोज 16 गतेबाट प्रदर्शनमा आउने भएको छ। निर्माण युनिटले चलचित्रको एक पोस्टर सार्वजनिक गर्दै दशैंको उपलक्ष्यमा चलचित्र असोज 16 गतेबाट प्रदर्शनमा आउने जानकारी दिएको हो। पारिवारिक कमेडी जनरामा निर्माण भएको चलचित्र चमेलीको पोइमा सुरक्षा पन्त, मुकुन्द भूषाल, नारायण त्रिपाठी, विल्सन विक्रम राई, रविन्द्र झा, अंशु महर्जन लगायतका कलाकारहरूको अभिनय रहेको छ। धनलक्ष्मी सिनेमेकर्सको ब्यानरमा सुनिता सापकोटा र रामनारायण उपाध्याय निर्माता रहेको चमेलीको पोइलाई एभरेस्ट सूर्य बोहराले निर्देशन गरेका हुन्। माउसे गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र पेन्सन पट्टाको विदेश प्रदर्शन अधिकार बिक्री हुन थालेको छ। आगामी भदौ 26 गते तीजको अवसरमा रिलिज हुन लागेको यो चलचित्रको बेलायत र हङकङ प्रदर्शन अधिकार महँगो मूल्यमा बिक्री भएको बुझिएको छ। लेखक तथा निर्देशक माउसे गुरुङले चलचित्रको कुनै पनि प्रचार सामग्री सार्वजनिक नहुँदै विदेश प्रदर्शन अधिकार बिक्रीले आफूहरूलाई उत्साहित बनाएको बताएका छन्। चलचित्रमा दयाहाङ राई, स्वर्गीय सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यतिखेर हलमा आफ्नो चलचित्र काजी प्रदर्शन भइरहँदा काजीका मुख्य अभिनेता विपिन कार्की भने आफ्नो लगानीमा नयाँ चलचित्र बनाउन लागि परेका छन्। विपिनले निर्माण गर्ने चलचित्रको पटकथा लेखन र निर्देशन भने वरिष्ठ पत्रकार एवं लेखक विजय कुमार पाण्डेले गर्ने भएका छन्। आफूले विजय कुमार पाण्डेलाई निर्देशक लिएर नयाँ चलचित्र निर्माण गर्न लागेको विपिनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। जे होस्, विपिनले निर्माण गर्ने चलचित्रको शीर्ष भूमिकामा विपिन आफै देखिने भएका छन् भने ड्रामा जनरामा बन्ने यो चलचित्रमाथि पुस्तक पनि प्रकाशन गर्ने तयारी रहेको बुझिएको छ। एनके कस्मेटिक प्राइभेट लिमिटेडले नेपालको सौन्दर्य उद्योगमा नयाँ सम्भावना सृजना गर्दै ओरा ब्रान्ड सार्वजनिक गरेको छ। यो एक नेपाली ब्रान्ड हो जसले नेपाली उपभोक्तालाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय उत्पादन सुपथ मूल्यमा उपलब्ध गराउने उद्देश्य राखेको छ। यसैबीच कम्पनीले आफ्नो ब्रान्ड एम्बेसडरका रूपमा अभिनेत्री परीक्षा लिम्बूलाई भित्राएको छ। यसै साता काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै परीक्षा लिम्बू र ओरा कम्पनी बीच सम्झौता समेत भएको थियो। कम्पनीका अनुसार ओरा केवल एउटा उत्पादनको नाम मात्र नभई भावनात्मक रूपमा उपभोक्तासँग जोडिएको विश्वास, गुणस्तर र आत्मविश्वासको ब्रान्ड पनि हो रे। पछिल्लो समय नेपाली सेलिब्रेटीहरू कुनै न कुनै ब्रान्डसँग जोडिँदै आइरहेका छन्। तीजको अवसर पारेर अस्ट्रेलियाका विभिन्न सहरहरूमा दिदीबहिनी तीज साँझ नामक साङ्गीतिक कार्यक्रमको आयोजना हुने भएको छ। दिदीबहिनी इभेन्ट्सले आयोजना गर्न लागेको यो कार्यक्रमकी आयोजक गायिका बिन्दु पौडेल हुन्। दिदीबहिनी इभेन्ट्स तीज साँझ अस्ट्रेलिया टुर 2026 नामको यो कार्यक्रममा एलिना चौहान, प्रताप दास, अर्जुन सापकोटा, निशा केसी, देवी घरती, अञ्जली अधिकारी, राधिका हमाल, रुबिना अधिकारी र दीपिका बयम्बु जस्ता चर्चित गायक गायिका तथा मोडलहरूले भरपूर मनोरञ्जन प्रदान गर्ने आयोजकले जानकारी दिएको छ। अस्ट्रेलियाको सिडनी, पर्थ, मेलबर्न लगायतका विभिन्न सहरहरूमा 40 भन्दा बढी कार्यक्रमको आयोजना हुने भएको छ। कार्यक्रम अगस्त 15 तारिकदेखि सुरु भएर सेप्टेम्बर 14 तारिकका दिन सकिने आयोजकले जानकारी दिएको छ।
गायक सुरज कालाखेती र बिनु अधिकारीको युगल स्वरमा नयाँ गीत यसरी यसरी रिलिज भएको छ। सार्वजनिक गीतमा डीपी खनालको शब्द रचना र गायक सुरज स्वयंको संगीत रहेको छ। सार्वजनिक गीतको भिडियो दुवै गायक गायिकाहरूले आफ्नो नामको युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन् र सार्वजनिक भिडियोमा पनि सुरज र बिनुले अभिनय गरेका छन्। साथमा रमन पराजुली र नवीन श्रेष्ठ पनि भिडियोमा प्रस्तुत भएका छन्। जे होस्, सार्वजनिक भिडियो क्यानाडामा तयार भएको हो। उत्तम अर्यालले छायाङ्कन गरेको भिडियोका सम्पादक राजेश कुमार हुन्। भिडियोलाई जीवन पराजुलीले निर्देशन गरेका हुन् भने मनोज विक भिडियोका कोरियोग्राफर हुन्।
कहिले सोच्नु भएको छ यो संसारमा कति छिटो आफ्ना सहारालाई बिर्सिने गरिन्छ? हेर्नुहोस्, जब हामी आँखा देख्दैनौँ नि त्यसबेला लौरोको सहारा लिन्छौँ, हो कि भन्नुहोस् त? तर जब आँखा देख्ने हुन्छौँ सबैभन्दा पहिला त्यही लौरोलाई हामी फ्यालिदिन्छौँ। जो जीवनभर हाम्रो सहारा बनेको थियो उसैलाई हुत्याइदिन्छौँ। अब मिनरल वाटरको बोतललाई नै लिउँ न, बोतलभित्र पानी हुन्जेलसम्म त्यो अमूल्य हुन्छ, जीवनदायी नै हुन्छ, तर त्यही बोतलको पानी सकिन साथ त्यो बोतल फालिन्छ। के हामी मानिसहरू पनि त्यस्तै भइसकेका त छैनौँ? जबसम्म कसैको साथ, कसैको सहयोग वा कसैको मायाले हाम्रो तिर्खा मेटिन्छ तबसम्म मात्र हामी उनीहरूलाई सम्झिने गर्छौँ, सम्झन्छौँ। अनि जब उनीहरूको उपयोगिता सकिन्छ अनि हामी बिर्सिन थाल्छौँ। त्यो लौरो जसले हामीलाई हिँड्न सिकायो, त्यो मान्छे जसले हाम्रो सङ्कटमा साथ दियो। अन्त्यमा प्रश्न यो होइन कि बोतल फालियो कि फालिएन, प्रश्न यो हो कि हामीले त्यो लौरो वा पानीको बोतललाई फ्याँक्दै गर्दा आफ्नो कृतज्ञताको भाव पनि सँगै त फ्याँकिरहेका छैनौँ या फ्याँकेनौँ। सुन्दा सानो छ तर यसले महत्त्वपूर्ण सन्देश दिएको छ। एकपटक मनन गरौँ। हवस् त, आज यति सबैको जय होस्, सबैको भलो होस्।